बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतै मयि बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतै मयि बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतै मयि बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्तास्यो सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बाेधि टिभीको बाेधि वाचन कार्यक्रममा स्वागत छ। हामी श्री धर्मधर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्ध आदर्श किताबको वाचन गर्दैछौँ र आजको श्रृङ्खलामा हामी भगवान बुद्धका उपदेशहरूको बारेमा चर्चा गर्नेछौँ। भगवान बुद्ध देवता र मनुष्य दुवैका गुरु हुनुहुन्थ्यो, त्यसैले उहाँलाई देव मनुष्याणाम शास्ता भनिन्छ। शास्ता भनेको सिकाउने गुरु हो। उहाँले सिकाएका उपदेशहरूलाई शासन भनिन्छ। बुद्ध धर्ममा शासन र शास्ता भन्ने शब्दहरू बारम्बार प्रयोग भइरहन्छन्। उपदेश दिन र व्यक्तिलाई सन्मार्गमा लगाउनमा भगवान बुद्ध बराबरको कुशल या निपुण व्यक्ति संसारमा कोही पनि हुँदैन। त्यसैले बुद्धलाई उपाय कुशल, उपाय प्रवीण, उपायज्ञ जस्ता विशेषण दिइएको हुन्छ। त्यसको कारण के हो भने बुद्ध बन्ने सङ्कल्प गरेपछि बोधिचित्त उत्पाद गरेदेखि बोधिचर्या गर्दाखेरि आफ्ना अनादि जन्मदेखि सञ्चित गरिएका पापहरूलाई विशोधन गर्दै पुण्य कमाउने अभ्यास जसलाई पुण्य सम्भार भनिन्छ र सत्यको दर्शनको लागि प्रज्ञाको अभ्यास जसलाई ज्ञान सम्भार भनिन्छ लाभ गरिसक्नु भएको हुन्छ। उहाँको काय, शरीर, वाक, बोली र चित्त, मनका त्यस्ता गुणहरू धेरै नै विशिष्ट भइसकेका हुन्छन्। उदाहरणका लागि शरीर 32 लक्षणले र 80 अनुव्यञ्जनहरूले युक्त हुनु, देख्ने जति सबैको मनलाई अति मोहित पार्ने खालको सुनौलो रूप। स्मरणीय छ कि श्याम वर्ण 32 महापुरुष लक्षणहरूमा पर्दैन। उपदेश दिँदाखेरि टाढा नजिक सबैले बराबर सुन्ने गरी निस्किने स्वर, मनुष्य र अमनुष्य सबैले आफ्ना भाषामा बुझ्ने गरी एकै पटक उपदेश दिन सक्ने क्षमता, सुन्ने व्यक्तिको कुशल मूल, कुशल कर्मको बीज, उसको रुचि र विश्वास, अधिमुक्ति एवं बुझ्ने क्षमता र चाहना अनुसार धर्म उपदेश गर्ने क्षमता इत्यादि असंख्य गुणहरू हुन्छन्। यिनीहरूकै कारणले गर्दा उहाँ उपाय कुशल हुनुभएको हो र ती गुणहरू पनि अभ्यास गर्दै जाँदा विकसित भएर गएका हुन्। आफै बनेका या कसैले वरदान दिएर प्राप्त भएका होइनन्। अभ्यास गर्दै गएमा हामी सबैमा त्यस्ता गुणहरू उदय हुन्छन्। यसरी देवता र मनुष्य सबैका गुरु भगवान बुद्धले लगभग 45 वर्षसम्म अटुट रूपमा धर्म उपदेश दिएर लोकको कल्याण गर्नुभएको थियो। त्यसरी उपदेश दिँदै जाँदा उहाँले रिस, राग, द्वेष, घमण्ड, युद्ध, हत्या, आतंक, छलछलाम जस्ता कुराहरूलाई कहिले पनि कुनै दृष्टिले पनि प्रश्रय दिनुभएको थिएन, किनकि ती कुराहरूबाट सधैँ दुःख बढ्छ र सधैँ तिनीहरूबाट चित्तलाई मुक्त राख्न नै जोड दिनुभयो।
त्यसैले उहाँको धर्म सुरुमा पनि कल्याण गर्ने, बीचमा पनि कल्याण गर्ने र अन्त्यमा पनि कल्याण गर्ने खालको र विशिष्ट गुणले युक्त छ। उहाँले यस अवधिमा धेरै वर्गका मानिसहरू, देवी देवताहरू, यक्ष, नाग आदि अनेक थरीका प्राणीहरूलाई धर्म सिकाउनु भयो। त्यसमा उहाँले मुख्य रूपमा सिकाएका विषय दुई किसिमका हुन्थे। एउटा संसारको वास्तविकता के हो, यहाँ कस्ता समस्या र दुःखहरू छन् र तिनीहरू किन र कसरी हामीलाई आइलागिरहन्छन् भन्ने कुरासँग सम्बन्धित हुन्थ्यो, जसले हामीलाई आफ्नो अहिलेका यथार्थसँग परिचित गराइदिने काम गर्थ्यो। यसलाई भवचक्रसँग सम्बन्धित उपदेश भनेर बुझिन्छ। भवचक्र भनेको संसारको चक्र हो, जहाँ बारम्बार दुःख भइरहन्छ। यो दुःखबाट मुक्त नभएसम्म साँच्चीकै शान्ति र साँच्चीकै सुख हुन सक्दैन भन्ने कुराको गहिरो ज्ञान उक्त उपदेशले गराउँथ्यो। अर्को चाहिँ त्यस्ता दुःखबाट मनलाई मुक्त गर्न सकिने सम्भावना र ती दुःखबाट कसरी मुक्त हुने भन्ने विषयमा सम्बन्धित उपदेश हुन्थ्यो, जसलाई धर्मचक्र भनिन्छ। यसरी बुद्धले सिकाउने सम्पूर्ण विषय भवचक्र र धर्मचक्रमा आधारित हुन्थ्यो। भवचक्रका उपदेशका दुईवटा सत्य र धर्मचक्रका उपदेशका दुईवटा सत्य गरी जम्मा जम्मी चार सत्य कुराहरूको उपदेश उहाँले दिनुभएको थियो। ती चार सत्य कुराहरूलाई चार आर्य सत्य भनेर जानिन्छ। भगवान बुद्धले सारनाथमा पहिलो पटक धर्म सिकाउँदा यिनै चार सत्यको विषयमा उपदेश दिनुभएको थियो। यिनीहरूलाई सत्य मात्र नभनेर आर्य सत्य भनिन्छ। त्यसको कारण के हो भने सत्यहरूलाई आर्य व्यक्तिहरूले मात्र यथार्थ रूपमा जान्न सकिन्छ, अरूले त्यो स्तरमा जान्न सकिँदैन। आर्य भनेको त्यस्तो व्यक्ति हो जसले तीनवटै दुःखको सागरलाई पार गरिसकेको हुन्छ या पार गर्ने पक्का भइसकेको हुन्छ। अर्को भाषामा भन्दाखेरि सत्यको दर्शन गरिसकेको व्यक्तिलाई आर्य भनिन्छ। अरू बाँकी सबैलाई पृथकजन भन्ने गरिन्छ। एक पृथकजनले सत्यलाई देखेको अथवा साक्षात्कार गरेको हुँदैन र त्यसैले ऊ दुःखमा एवं अपायगति दुर्गतिबाट पार भएको हुँदैन भने एक आर्यले सत्यलाई देखिसकेको, साक्षात्कार गरिसकेको र दुःख एवं अपायगति दुर्गतिबाट मुक्त लाभ गरिसकेको हुन्छ। त्यसकारण एक आर्य व्यक्तिलाई आफ्नै इच्छाले जान चाहेको अवस्थामा बाहेक कहिले पनि दुर्गतिमा जानु पर्दैन। दुर्गति भनेका नरकलोक, प्रेतलोक र पशुलोक हुन्। एक आर्यको दुर्गति नरक, प्रेत, पशुको ढोका पूर्ण रूपले बन्द भइसकेको हुन्छ। यद्यपि मानिसमै पनि नरकको जस्तो दुःख पाउनेहरू हुन्छन्, तर पनि नरक, प्रेत भनेका साँच्चीकै भएका र हामीले जन्म लिने पुरापुर सम्भावना भएका लोकहरू हुन्। यिनीहरूको बारेमा पछि चर्चा गरौँला। त्यस्ता महापुरुषले यथार्थ रूपमा जानिने भएकोले आर्य सत्य भनिएको हो। चार आर्य सत्यहरू। 1. दुःख आर्य सत्य, संसारमा सधैँ दुःख मात्र छ भन्ने तथ्य। 2. समुदय आर्य सत्य, दुःखको यथार्थ कारण छ भन्ने तथ्य। 3. निरोध आर्य सत्य, दुःखको पूर्ण रूपमा अन्त्य हुन्छ भन्ने तथ्य। 4. मार्ग आर्य सत्य, दुःखको पूर्ण रूपले अन्त्य गर्ने मार्ग छ भन्ने तथ्य। छोटकरीमा भगवान बुद्धले उपदेश गरेको र बुद्धदेखि आजसम्म अटुट शुद्ध सिद्ध परम्पराबाट अभ्यास गर्दै आइरहेका गुरुहरूको व्याख्याका आधारमा यी चार आर्य सत्यहरूलाई सैद्धान्तिक रूपमा बुझ्ने कोसिस गरौँ। 1. दुःख आर्य सत्य। दुःख कसैलाई पनि मन नपर्ने शब्द हो र मानिस मात्र होइन, अमानुषले पनि दुःख चाहँदैनन् भन्ने कुरा हामी सबैलाई थाहा छ। एउटा किरा फट्याङ्ग्राले पनि सुख चाहन्छ, तैपनि कसरी सुख पाइन्छ भन्ने कुरा जानेको हुँदैन। उनीहरू मात्र होइन, मानिसले पनि सुख पाउन जानेका छैनन्। यद्यपि उनीहरू सधैँ सुखको चाहनामै बाँचिरहेका र तडपिरहेका हुन्छन्। दुःखलाई नष्ट गर्न खोज्दाखेरि स्वयं नै दुःखमा झन्झन फसिराखेका हुन्छन्। तर पनि मनले त्यो तथ्यलाई स्वीकार्न सक्दैन। आफ्नो खोजाइमा समस्या छ भन्ने बुझ्दैनन्। आधुनिक शिक्षित व्यक्तिहरू यस्तोसम्म ठान्न थालेका छन् कि यहाँ दुःखै मात्रै छ भनेर भगवान बुद्धले भन्नु या बुद्ध धर्मले सिकाउनु एक निराशावादी चिन्तन हो। तर उनीहरूले त्यस्तो सोच्नुमा तीनवटा प्रमुख कारण छन्। पहिलो कारण, उनीहरू स्वयं नै दुःखबाट यसरी मनोवैज्ञानिक ढङ्गले आहत छन् कि दुःख छ भन्ने स्वीकार्दा पनि दुःख हुन्छ भनेर डराउँछन्। यही नै सबैले दुःखबाट मुक्त हुन खोजिराखेको, तर त्यसलाई मनोवैज्ञानिक रूपमा मनभित्र दबाएर झन आफ्नो जीवनलाई बढी दुःखमय बनाइरहेको पलायनवादी सोचको लक्षण हो। दोस्रो, बुद्धले या बुद्ध धर्मले दुःख छ मात्र नभनेर त्यसलाई अन्त्य गर्ने मार्ग समेत राम्रोसँग स्पष्ट पारिसकेको तथ्यलाई बुझ्न नसक्नु। तेस्रो, समस्यालाई सही ढङ्गले नबुझेसम्म सही समाधान हुन सक्दैन भन्ने तथ्यलाई नबुझ्नु। त्यसकारण कसैले स्वीकारे पनि नस्वीकारे पनि दुःख सबैलाई छ। फरक यति मात्रै हो कि सबैका दुःख सबै अवस्थामा एकै खालका नभएर फरक फरक प्रकृतिका हुन्छन्। त्यसैले मानिस या अरू प्राणीहरूमा सधैँ एकै किसिमले दुःख भएको नदेखिएको हो। हाम्रो मनलाई कष्ट दुःख दिइराख्ने 84,000 थरीका भिन्दाभिन्दै क्लेश र उपक्लेशहरू हुन्छन्। त्यसैले दुःख पनि सोझै 84,000 थरीका छन्, जसलाई चिनेर पनि साध्य हुँदैन। त्यसकारण हामी सबैलाई बुझ्न सजिलो हुने गरी बताउन भगवान बुद्धले दुःखलाई तीन तहमा विभाजन गरेर संक्षेपमा उपदेश दिनुभएको छ। ती हुन् दुःख दुःख, विपरिणाम दुःख, संस्कार धर्म दुःख। दुःख दुःख दुखेको अनुभव प्रत्यक्ष भइराख्ने कारणले जेलाई पनि हामी दुःख दुःख भन्छौँ या मान्छौँ, त्यसैलाई दुःख दुःख भनिन्छ। सामान्यतया जन्मिँदाखेरि हुने कष्ट, मर्दाखेरि हुने कष्ट, रोग व्याधिले ग्रस्त भएको बेलाको शारीरिक कष्ट, बुढ्याइले गर्दा शरीरको क्षमता अभावले जन्माइराखेका शारीरिक एवं मानसिक कष्ट, मित्र या प्रियजनसित वियोग हुँदाको मानसिक कष्ट, अप्रियजन या शत्रुहरूसँग सँगै रहनु पर्दाको मानसिक कष्ट, खोजेको कुरा नपाउनु आदिका साथै विभिन्न कारणले मनमा खिन्नता आउनु, पछुतो लाग्नु जस्ता अनेकौं मानसिक कष्टहरू यही दुःख दुःखभित्र पर्दछन्। यस्ता दुःखहरूलाई सबैले बुझ्दछन् र दुःख शब्दको प्रयोग गर्ने बित्तिकै सबैले यस्तै खालका दुःखलाई बुझ्दछन्। आफ्नो जीवनमा यस्ता खालका दुःखहरू आइपर्ने या आइ नपरेको व्यक्ति संसारमा विरलै मात्र हुन्छ या हुँदैन नै। कसैलाई एउटा दुःख बढी हुन्छ भने अर्कोलाई अर्कै दुःख, तर दुःख त सबैलाई भइराखेकै हुन्छ। त्यसैले नै हामीले देख्छौँ कि डाक्टर कहाँ पनि मानिसको त्यत्तिकै भिड हुन्छ, साइकेट्रिस्ट कहाँ पनि भिडै हुन्छ। नेपालमा त्यति धेरै प्रचलित नभए पनि पश्चिमी मुलुकतिर साइकोथेरापिस्ट कहाँ पनि लाइन लागेकै देखिन्छ। ज्योतिष कहाँ पनि त्यस्तै भिड हुन्छ, झारफुके कहाँ पनि मानिस पुगेकै हुन्छन्, धामी झाँक्री पनि गरेकै हुन्छन्, हात हेर्ने गराउने, राशिफल पढ्ने सुन्ने पनि गरेकै हुन्छन्। स्वस्थानी व्रत, सन्तोषी माताको व्रत, वैभव लक्ष्मी व्रत लगायतका सयौं थरीका व्रत र उपवास बस्ने नेपाली र भारतीयहरू पनि निकै छन्। आधुनिक मानसिक रोगीहरू काउन्सिलिङ जाने इत्यादि गरेकै देखिन्छ। त्यति मात्रै नभएर नेताहरूका पछि लाग्ने झोले चम्चेहरू पनि दुःख हटाउन सजिलो होला भनेर धाइराखेकै हुन् भन्दा अत्युक्ति हुँदैन। Pub, BBQ, night club, casino र आउटिङ जानेहरू पनि कुनै प्रकारको मानसिक अशान्ति या छटपटी या हैरानीलाई हटाउने उद्देश्यले निस्केका हुन्छन्। यस प्रकार प्रत्येक वर्ग र तब्काका मानिसहरूका आफ्नै खालका दुःखहरू हुन्छन् र तिनीहरूलाई हटाउन आफूले जानेको र ठिक ठानेको उपाय उनीहरू अपनाउँछन्। तर के उनीहरूलाई फेरि कहिले दुःख आइपर्दैन र? सबैलाई थाहा छ कि बारम्बार दुःख आइपरिराख्छन्। कहिले स्वास्थ्य सम्बन्धी, कहिले व्यवहार सम्बन्धी, कहिले मानसिक पीडा बढी हुने, कहिले शारीरिक पीडा बढी हुने इत्यादि इत्यादि। स्वतः प्रश्न उठ्छ कि माथि भनिएका जस्ता उपायहरू अपनाएर मानिसले किन दुःखलाई पूर्ण रूपमा अन्त्य गर्न र अत्यन्त शान्ति एवं सुखमय जीवन बिताउन सक्दैन या पाउँदैन त? कतै त्यस्ता उपायहरू आफैमा परिपूर्ण नभएर त होइन? कतै दुःख सम्बन्धी हाम्रो बुझाइ नै गलत त छैन? अवश्य पनि हाम्रो बुझाइमा केही त्रुटि या कमी छन् जसले गर्दा हामीलाई दुःखले छोडेको छैन। यस्ता दुःखहरूको अन्त्य नै छैन। भौतिक विकासहरू गरिएका छन् र अत्यन्तै चरम सीमामा पुर्याइएका छन्।
तर पनि मानिसका दुःखहरू हटेका छैनन्। एउटा दुःख हटाउँदा अर्को दुःख आउँछ। यो स्थूल दुःखको अन्तहीन श्रृङ्खला नै दुःख दुःख हो। विपरिणाम दुःख। दुःखलाई गहिरिएर केलाउने हो भने के देखिन्छ भने प्रत्येक कुराले परिणाम स्वरूप हामीलाई दुःख ल्याइराखेको हुन्छ। यो धेरै मसिनो कुरा हो र बुझ्न पनि गाह्रो छ। संसारका सबै कुराहरू परिवर्तनशील स्वभावका छन्। सबै उस्तै रहने कुरा पनि केही पनि छैन। हाम्रो शरीर बालक, युवा, प्रौढ अवस्था हुँदै वृद्धावस्थातिर गइराखेको हुन्छ। आजको शरीर भोलि हुँदैन, एक घण्टा अघिको शरीर अहिले छैन। अत्यन्त तीव्र गतिमा परिवर्तन भइरहेको छ, तर हामीले देख्न सकेका छैनौँ। त्यस्तै हाम्रो मन पनि एक क्षण, एक पल पनि नरोकिएर परिवर्तन भइरहेको छ। बाहिरका विभिन्न वस्तुहरू, परिस्थिति, वातावरण इत्यादि सबै त्यसै गरी बदलिराखेका छन्। तैपनि हामीले तिनीहरूको त्यो परिवर्तनशील स्वभावलाई भित्री मनले स्वीकार्न र देख्न र तदनुसार मनबाट छोडिदिन सक्दैनौँ। परिणामस्वरूप मनमा दुःख पैदा भइहाल्छ। यसरी परिवर्तनलाई देख्न र स्वीकार्न नसकेको कारणले मनमा हुने तनावलाई विपरिणाम दुःख भनिन्छ। मनले केलाएर हेरेपछि यो तहको दुःखलाई बुझिन्छ, नत्र भने बुझिँदैन। कसैले बुझे पनि नबुझे पनि यो तहको दुःख प्रत्येकले निरन्तर अनुभव गरिराखेकै हुन्छन्। गर्मी भएको दुःख हटाउने फ्रिजमा राखेको वस्तु खाइन्छ, तर त्यसैले घाँटी या छातीको समस्या पनि ल्याइराखेको हुन्छ। क्यान्सर लगायतका विभिन्न रोगहरू निको पार्न भनेर लिइएका औषधिहरूले शरीरमा अन्य रोगहरू जन्माइराखेका हुन्छन्। त्यो सम्भावना जहिले पनि सँगसँगै जोडिएको र अभिन्न पक्ष हो। हामीले सुख भनेर विश्वास गरेका कुराहरू पछि गएर दुःखमा परिणत हुन्छन्। यही नै विपरिणाम दुःख हो। यसबाट हामी सबै पीडित छौँ। यिनै दुःखहरू बढेर दुःख दुःखताको रूपमा देखा पर्दछन्। संस्कार धर्म दुःख। सबभन्दा बुझ्न र स्वीकार्न कठिन दुःख भनेको यही संस्कार धर्म दुःख हो। संस्कार धर्म भनेका विभिन्न हेतु, कारण, बीज र प्रत्यय, त्यसलाई मद्दत गर्ने अरू कुराहरूको कारणले देखा परेको या बनेका कुराहरू हुन्। जस्तै हावा, पानी, माटो, अन्न, रुख, पृथ्वी, मानिस, जनावर, मन, बुद्धि, अहंकार, चित्त, इन्द्रिय, घडा, कपडा इत्यादि हामीले देख्ने, सुन्ने, अनुभव गर्ने जति पनि विषयवस्तु छन् र हुन्छन्, यी सबै संस्कार धर्म हुन्। अर्को शब्दमा संस्कृत धर्म हुन्। असंस्कृत भनेको केवल आकाश, स्पेस र निर्वाण या शून्यता मात्र हुन्। संस्कार धर्महरू एक अर्कामा विभिन्न ढङ्गबाट सम्बन्धित हुन्छन्। त्यसकारण यिनीहरू सबै नै अनित्य, सारहीन र दुःख स्वभावका छन्। यो तथ्यलाई बुझ्न त सकिन्छ, तर भित्रैदेखि महसुस गर्ने र प्रत्यक्ष रूपमा साक्षात्कार गर्न त्यति सजिलो छैन। त्यसका लागि सम्यक मार्ग अनुसार धेरै ध्यान गर्नुपर्छ। जसरी हत्केलामा राखेका रौँले बिजेको थाहा पाइँदैन, तर त्यही रौँ आँखामा पर्ने बित्तिकै सही नसक्नु बिजाउँछ। त्यसरी नै सामान्य मानिसले संस्कार धर्महरू दुःख स्वभावका छन् भनेर देख्न सक्दैनन्, तर सही ध्यान गरेर गहिरामा पुगेका व्यक्तिले देख्न सक्छन्। बुद्ध या बुद्धपछिका आर्यहरूले स्पष्ट रूपमा देखिएको सत्य नै यही हो कि यो संसार अथवा संस्कृत धर्महरू सबै दुःख हुन्। यो तहको दुःखलाई संस्कार धर्म दुःख भनिन्छ। संसारमा रहँदा या घुम्दाका प्रत्येक अनुभवहरू वास्तवमा दुःख हुन्। जन्मिँदा पीडा हुन्छ, त्यसपछि नुहाइदिँदा, खस्रो लुगाले लपेट्दा, तापक्रम नमिल्दा, भोक लाग्दा, प्यास लाग्दा दुःख भइराखेकै हुन्छ। हामी बढ्दै हुर्किँदै गएपछि गाली गर्छन्, भनेको या चाहेको कुरा दिँदैनन्, दुःखै हुन्छ। पढ्न सधैँ स्कुल जानुपर्छ, त्यो पनि दुःखको अनुभव गराउँदै सम्पन्न हुन्छ। उमेर छिप्पिँदै जाँदा मनका भावना र हर्मोनको परिवर्तन स्वरूप चाहिने आवश्यकताहरूलाई समाजले बुझिदिँदैनन्, दुःखै हुन्छ। घरजम गर्न, जीविकोपार्जनको सामग्री तयार गर्नु सबै दुःखसँग जोडिएकै हुन्छ। विभिन्न व्यवहारिक समस्याहरूले झेल्दा दुःखै हुन्छ। बुढो हुँदै जाँदा रोग बढ्दै जान्छन्, आफन्तहरूसँगको वियोग सहँदै जानुपर्छ। अन्तमा आफैले पनि अत्यन्त दुःख पाएर यो धरती छाड्नुपर्छ। त्यही पनि आफ्नो दुःख गएको हुँदैन। बाँच्ने र सुख पाउने आशा अलिकति पनि घटेको हुँदैन। त्यसबाट मात्र दुःखको यात्रा टुङ्गिँदैन। आफ्नो कर्मको वशले फेरि अन्तराभवको प्रेत हुँदै या सोझै दुर्गतिमा या सुगतिमा जन्म हुन्छ। फेरि त्यहाँका दुःखहरू सुरु हुन्छन्। यसरी कहिले पनि अन्त्य नहुने यो दुःखको श्रृङ्खलामा हामी सबै बाँधिएका छौँ। यो संसारबाट पार नहुँदासम्म यो तहका दुःखबाट मुक्ति भइँदैन र त्यसबाट मुक्त नभएसम्म परिणाम दुःख एवं दुःख दुःखबाट मुक्त भइँदैन। यही नै दुःख आर्य सत्य हो। त्यसकारण साँच्चीकै दुःखबाट मुक्त हुन खोज्ने हो, साँच्चीकै शान्ति पाउन खोज्ने हो भने यी तिनै तहका दुःखबाट पूर्ण रूपमा बाहिर निस्किनुपर्छ। त्यसको लागि यी दुःखहरू के कारणले आइराखेका हुन् भन्ने तथ्यलाई ठिक ढङ्गले बुझ्न आवश्यक हुन्छ। दुःखको वास्तविक कारण बुझेपछि त्यसबाट मुक्ति पनि भइहाल्छ। त्यसैले आर्यहरूले नै दुःखको वास्तविक कारणलाई बुझ्दछन्, अरूले त्यो गहिराईबाट बुझ्न सक्दैनन् भन्ने जनाउनलाई र त्यो तथ्य बुझाउनलाई भगवानले दोस्रो आर्य सत्यको विषयमा उपदेश दिनुभएको थियो। त्यो हो समुदय आर्य सत्य। समुदय आर्य सत्य। समुदय भनेको उदय हुनु अर्थात् उत्पत्ति हुनु हो। दुःखको समुदय भन्नाले दुःख साँच्चीकै कसरी र के कारणले उदय हुन्छ भन्ने तथ्य हो। यसको वास्तविक तथ्य सत्यलाई आर्यहरूले मात्र छर्लङ्ग बुझ्न र देख्न सकिने भएकोले यसलाई समुदयलाई पनि आर्य सत्य भनिन्छ। दुःखको वास्तविक कारण समुदयलाई भगवान बुद्धले विभिन्न दृष्टिकोणबाट उपदेश दिनुभएको छ। तिनीहरूलाई स्पष्टसँग बुझ्न आवश्यक हुन्छ। तिनीहरूको बुझाइमा त्रुटि भयो भने दुःखबाट मुक्ति हुन सकिँदैन। आजको यो श्रृङ्खलामा वाचन गर्दाखेरि जति पनि पुण्य हासिल भयो त्यो सबैलाई सम्पूर्ण सत्वहरूको सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्दछु। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषा जरारुजा मृत्युर्महोर्मि सङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।